Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपा सचिवालयका एकजना वरिष्ठ सदस्यले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अब संसदबाट अनुमोदन नहुने दावी गरेका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल जोलर्सले शनिबार MCC अमेरिकाको इन्डो प्यासिफिक रणनीतिकै एक अङ्ग भएको दोहोऱ्याएपछि सरकार अप्ठ्यारोमा परेको नेकपाका तीन नेताले बताएका हुन्। अमेरिकाले MCC Indo Pacific रणनीतिकै अङ्ग हो भनिसकेपछि अब संसदबाट त्यो अनुमोदन हुँदैन, नाम खुलाउन नचाहने ती सचिवालयका सदस्यले भने। यसबाट सरकार पनि अप्ठ्यारोमा परेको छ। 6 पुसमा सकिएको नेकपाको स्थायी समिति बैठकले अमेरिकाको 56 अर्ब रुपैयाँ अनुदान सहायताको यो परियोजना इन्डो प्यासिफिक रणनीति अन्तर्गत रहे नरहेको टुङ्गो लगाएर निर्णय गर्ने जिम्मा सचिवालयलाई दिएको थियो। यद्यपि नेकपाकै कतिपय नेताहरू MCC बारे अब नेकपा सचिवालयमा थप छलफल होइन, संसदबाट सिधै अनुमोदन हुने दावी गर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली सहितका नेकपाका केही मुख्य नेताहरूले MCC Indo Pacific रणनीति अन्तर्गतको परियोजना नभएको संसदबाट अनुमोदन गर्नुपर्ने तर्क गरिरहेका बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले चाहिँ इन्डो प्यासिफिक रणनीति अन्तर्गत नरहेको कुरा अमेरिकाले नै स्पष्ट पार्नुपर्ने माग गरेका थिए। शनिबार कान्तिपुर दैनिकलाई प्रतिक्रिया दिँदै काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल जोलर्सले MCC Indo Pacific रणनीतिकै एक अङ्ग रहेको र नेपालको माग अनुसार नै यो अगाडि बढेको बताएका थिए। तर रोजर्सले इन्डो प्यासिफिक रणनीति कुनै सैन्य गठबन्धन वा सङ्गठन नभएकाले नेपालले त्यसमा सही गर्नु नपर्ने खुलाएका थिए। 400 केबी क्षमताको 300 केबी लामो प्रसारण लाइन बनाएर जलविद्युत सुलभ र सहज बनाउने तथा 305 किमी सडक नयाँ प्रविधि प्रयोग गरेर मर्मत गर्ने यो परियोजना अन्तर्गतको 56 अर्ब रुपैयाँ अनुदान सहायता 5 वर्षमा खर्च गरिसक्नुपर्ने शर्त छ। परराष्ट्र मन्त्री ज्ञावलीले पटक पटक MCC Indo Pacific रणनीति अन्तर्गत नरहेको भनेपछि नेकपामा MCC को विषयमा रस्साकासी चलेको थियो। प्रधानमन्त्री परराष्ट्र मन्त्री जसले जे भने पनि अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत नै हो भनिसक्यो, त्यसैले हामी अब त्यसलाई मान्दैनौँ, सचिवालयका ती सदस्यले भने। नेकपा स्थायी समिति सदस्य भीम रावलले पनि सचिवालयले MCC स्वीकार गर्न नहुने तर्क गरेका थिए। स्थायी समिति बैठकमा इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो भने MCC अनुमोदन हुँदैन भन्ने विषय टुङ्गो लागिसकेको छ। रावलले भने अध्यक्ष प्रचण्डले नै बैठकको अन्तिममा यो इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो कि होइन भनेर प्रधानमन्त्री समेत सहभागी सचिवालय बैठकमा छलफल गरेर टुङ्गो लगाउँछौँ भन्नुभएको छ। सचिवालयले यो इन्डो प्यासिफिक रणनीति अङ्ग हो कि होइन छुटाउन मात्र भनिएको छ। 29 मङ्सिरदेखि 6 पुससम्म चलेको स्थायी समिति बैठकमा MCC बारे नै मुख्य बहस भएको थियो। स्थायी समिति सदस्यहरू भीम रावल, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताहरूले MCC Indo Pacific रणनीति अन्तर्गत भएकाले अनुमोदन गर्न नहुने तर्क गरेका थिए। स्थायी समितिका अधिकांश सदस्यहरूले इन्डो प्यासिफिक रणनीति अन्तर्गत भए MCC नस्वीकार्न बताएका थिए। रावलले भने त्यसबेला सरकारका तर्फबाट MCC Indo Pacific रणनीति अन्तर्गत होइन भन्ने स्पष्ट पार्न खोजिएको थियो। अब अमेरिकाले इन्डो प्यासिफिक र रणनीति अन्तर्गत नै हो भनेपछि हामी बोल्न परेन, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा राख्न निर्देशन दिने निर्णय गरेपछि पार्टीकै प्रदेश सांसदहरूले त्यसलाई असफल बनाइदिने चेतावनी दिएका छन्। आइतबार बसेको नेकपा सचिवालयको बैठकले प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी मकवानपुरको हेटौँडा राख्न पार्टी प्रदेश कमिटी र प्रदेशसभा दललाई निर्देशन दिने निर्णय गरेको थियो। नेकपाको सो निर्णय सार्वजनिक भए लगत्तै प्रदेश नम्बर 3 का सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले निर्णय सङ्घीयताको मर्म विपरीत भएको प्रतिक्रिया दिएका छन्। नेकपाकै सांसदहरूले पार्टीले दिएको निर्देशन नमान्ने र प्रदेशसभाको बैठकमा हुने मतदानबाट उक्त निर्णयलाई अस्वीकृत गर्ने चेतावनी दिएका हुन्। संविधानको मर्मलाई आत्मसात नगरी पार्टीले प्रदेशको नामाकरण र स्थायी राजधानीका विषयमा हस्तक्षेप गर्न खोजेपछि सांसदको मतदानबाट यसको टुङ्गो लगाउँछौँ, काभ्रे क्षेत्र नम्बर 1 ख का सांसद चन्द्र तामाङले भने। धादिङ 1 क का सांसद राजेन्द्र पाण्डेले सबैतिर पार्टीले हस्तक्षेप गर्न खोजेकोमा आपत्ति जनाएका छन्। उनले भने प्रदेशको नाम र स्थायी राजधानी तोक्ने अधिकार प्रदेशसभाका सांसदलाई छ, यसमा केन्द्रको टाउको दुख्नुपर्ने कारण नै थिएन। प्रतिक्रिया दिँदै उनले भने प्रदेशसभाको बैठकमा त्यसको निर्णय गरिनेछ। सांसद पाण्डेले केन्द्रीय निर्देशन दिए पनि प्रदेशमा पनि पार्टी कमिटी रहेको र उसलाई पनि निर्णय गर्ने अधिकार रहेको भन्दै नेतृत्वको ध्यान आकर्षण गराएका छन्। यसैगरी दोलखाका सांसद विशाल खड्काले प्रदेशका बारेमा पार्टी सचिवालयले दिएको निर्देशनले दुखित बनाएको भन्दै त्यसलाई कार्यान्वयन नगर्ने बताएका छन्। उनले भने, प्रदेश सभाको आफ्नै प्रक्रिया छ, हामी प्रदेश सभामै आफ्नो विवेक प्रयोग गर्छौँ, निर्वाचनबाट त्यसको टुङ्गो लगाउँछौँ। केन्द्रले प्रदेशको राजधानी र नामाकरण सिफारिस गर्दा आफ्नै पार्टीका सांसदहरूसँग परामर्श नगरेको भन्दै सांसद खड्काले असन्तुष्टि जनाएका छन्। हामीले अस्थायी मुकाम त भएन भनिएको छौँ, राजधानीबारे अध्ययन गर्न समिति बनाएका छौँ। त्यसले प्रतिवेदन बुझाएर प्रदेश सभामा पेश भएको बेला पार्टी केन्द्रीय निर्णय किन गर्यो, उसले प्रश्न गरेका छन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नाम र स्थान उपयुक्त देखेर नै पार्टीले निर्देशन दिने निर्णय गरेको प्रतिक्रिया दिएका छन्। सबै पक्षलाई ध्यानमा राखेर साझा नामाकरण गर्नुपर्ने भएकाले त्यसको नाम बागमती राख्ने निर्णय भयो, उनले भनेका छन्। यसको केन्द्रीय अहिले तत्कालका लागि हेटौँडा नै राख्ने निर्णय भएको हो। सांसदहरूले विरोध गरिरहेकै बेला प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोडमणि पौडेलले भने नेकपाले सिफारिस गरेको नाम र राजधानी एक हप्ताभित्रै पारित हुने प्रतिक्रिया दिएका छन्। उनले पार्टीको सिफारिस गरे पनि त्यो आधिकारिक नभएको भन्दै त्यसलाई प्रदेशसभाबाट वैधानिकता दिने बताएका हुन्। 2074 साल माघ 3 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेशको अस्थायी मुकाम हेटौँडामा तोकेको थियो। तर हेटौँडा अपायक भन्दै सांसदहरूले तत्काल सार्न माग गरेका थिए। सांसदहरूले अस्थायी राजधानी समेत अपायक भइरहेको बेला नेकपाको सचिवालयले हेटौँडालाई स्थायी राजधानी बनाउने गरी सिफारिस गरेपछि सत्तारूढ र प्रतिपक्षका सांसदहरूले आपत्ति जनाएका हुन्। प्रदेश नम्बर 3 मा नेकपाको सरकार रहेको छ। नेकपाको सचिवालय बैठकले प्रदेश राजधानी र नामकरण तोकेर सिफारिस गरेपछि प्रमुख प्रतिपक्षी काङ्ग्रेसले कडा आपत्ति जनाएको छ। काङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नरोत्तम वैद्यले नेकपाको यो निर्देशन नमान्ने र सदनबाटै प्रतिकार गर्ने चेतावनी दिएका हुन्। प्रदेशको नामकरण गरेर नेकपाले सार्वभौम प्रदेशसभामाथि हस्तक्षेप गरेको छ। मुख्यमन्त्रीलाई अञ्चलाधीश बनाउने योजनासहित पञ्चायती व्यवस्था फर्काउने अभ्यास हो यो, हामीलाई यो निर्देशन स्वीकार्य छैन, उनले भने। नेकपाले प्रदेशको अधिकारमाथि समेत निर्णय लाद्न खोजेको छ, यसको प्रतिकार संसदबाट गर्छौं। सांसद वैद्यले सिफारिस गरेको बागमती नाममा पनि आफ्नो असहमति नरहेको बताएका छन्। चितवन र मकवानपुर जिल्लाका सांसद बाहेक अन्य सबै जिल्लाका सांसदहरू हेटौँडाबाट राजधानी सार्नुपर्ने पक्षमा छन्। प्रदेश नम्बर 3 मा 13 जिल्ला रहेका छन्। प्रदेश सभामा 110 सांसद छन्, जसमध्ये नेकपाको मात्र 80 सिट छ भने काङ्ग्रेसको 22 छ र अन्य विभिन्न दलहरूको 8 सिट छ। प्रदेश सभामा नेकपाको एकल 2/3 सिट रहेको छ। नेकपाका सांसदले पार्टीको निर्देशन मान्ने हो भने पार्टीले सिफारिस गरेको नाम बागमती र राजधानी हेटौँडा सजिलै पारित हुने देखिन्छ। प्रदेश सभाको बैठकले सर्वसम्मत वा 2/3 मतदानको आधारमा नाम र राजधानी टुङ्गो लगाउन सक्ने संविधानमा व्यवस्था छ। अस्थायी राजधानी तत्काल सार्न माग गर्दै सांसदहरूले 2074 चैत्र 14 गते प्रदेश सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि राजधानी निर्धारणका लागि सम्भाव्यता अध्ययन गर्न 2075 साल वैशाख 14 गते प्रदेश सभाको बैठकले दीपक निरौलाको संयोजकत्वमा 10 सदस्यीय विशेष समिति गठन गरेको थियो। 2 महिना अध्ययन गरेको समितिले सभामुख सानु कुमार श्रेष्ठलाई 2075 असार 26 गते प्रतिवेदन बुझाएको थियो। उक्त अध्ययन प्रतिवेदन काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर जिल्ला राजधानीका लागि उपयुक्त हुने निष्कर्ष निकालिएको थियो। 2076 वैशाख 31 गते सभामुख श्रेष्ठले प्रदेशसभामा स्थायी राजधानी र नामकरण टुङ्ग्याउन कार्यविधि सदनमा पेश गरेका थिए। उक्त कार्यविधि सोही दिन सर्वसम्मत रूपमा पारित भएको थियो। यसअघि कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशले भने प्रदेशसभाबाटै सर्वसहमतिले प्रदेशको नाम तोकिसकेका छन् भने प्रदेश नम्बर 1, 2, 3 र 5 ले भने स्थायी नाम र राजधानी तोक्न सकेका छैनन्।